नमस्कार, मेरो नाम राजेन्द्र फ्याँली। म यो धुसेनी आधारभूत विद्यालय ज्वालामुखी 5 धादिङको एमजिएमएल शिक्षक। अहिले हाम्रो यो धुसेनी आधारभूत विद्यालयमा 2080 सालदेखिबाट चाहिँ हामीले नयाँ शिक्षण पद्धति एमजिएमएल बहुकक्षा बहुस्तर पद्धतिबाट चाहिँ हामीले शिक्षण सिकाइ सुरु गर्न थालेका छौँ। यो एमजिएमएल भन्ने बित्तिकै बहुकक्षा बहुस्तर यसलाई नामबाटै स्पष्ट छ। धेरै कक्षाका विद्यार्थीहरूलाई चाहिँ एकै ठाउँमा राखेर विभिन्न स्तर भएका विद्यार्थीहरूको चाहिँ स्तर मापन, मूल्याङ्कन र विभिन्न स्तर भएका विद्यार्थीलाई फरक फरक शैलीबाट शिक्षण क्रियाकलाप गर्नुपर्ने हुनाले यो शिक्षण पद्धति चाहिँ पहिलाको हामीले पढेको र हामीले यो एमजिएमएल सुरु हुनुभन्दा अगाडि जसरी हाम्रो शिक्षण पद्धति थियो त्योभन्दा एकदमै फरक भएको मेरो अनुभव छ। पहिला चाहिँ अब कक्षा 1, 2, 3 का विद्यार्थीलाई फरक फरक कोठामा राखेर पढाइन्थ्यो। कक्षा कोठामा विद्यार्थी सङ्ख्या पनि एकदमै न्यून हुने र शिक्षकले गर्ने क्रियाकलापहरू विद्यार्थी थोरै भएकै कारणले पनि त्यति मनोरञ्जनात्मक तरिकाले गर्न नसकिरहेको अवस्था थियो र त्यसको विकल्प हामीले खोजिरहेका थियौँ, त्यो चाहिँ हामीले गर्न नसकिरहेको अवस्था थियो। जब यो ज्वालामुखी गाउँपालिका शिक्षा शाखा प्रमुखले एमजिएमएल पद्धतिबाट शिक्षण गर्न सक्यो भने 1, 2, 3 का विद्यार्थीहरू जुन कम विद्यार्थी भएका ठाउँमा एकै ठाउँमा राखेर पढाउन सकियो भने केही हुन्छ कि तपाईँहरूलाई सजिलो हुन्छ कि भन्ने कुराले मात्रै सुरु गरेको हो। अनि मलाई पनि सुरुमा चाहिँ के लागेको थियो भने एमजिएमएल भन्ने बित्तिकै तिनवटा कक्षालाई एकै ठाउँमा राखेर पढाउने भन्ने मात्रै बुझेको थिएँ। अनि अहिले आएर चाहिँ के लाग्दैछ भने तिनवटा कक्षालाई एकै ठाउँमा मात्रै राखेर होइन कि फरक फरक क्षमता भएका विद्यार्थीहरूको फरक फरक तरिकाबाट शिक्षण गर्नुपर्ने हुँदाखेरि अवसर पाएका विद्यार्थीहरूले चाहिँ छिट्टै उपलब्धि पनि हासिल गर्ने र कम क्षमता भएका विद्यार्थीहरूले पनि क्रमशः सिकाइ हासिल गर्दै जाने पद्धतिको रूपमा चाहिँ मैले यो एमजिएमएललाई पाएँ। म आफै एमजिएमएल शिक्षक भएको नाताले आफैलाई पनि खुसी लागिरहेको छ कि विद्यार्थीले छुटेका कुराहरू पनि सिक्न पाउने रहेछन्। 1 3 का बच्चाहरू एकै ठाउँमा राख्ने हुँदाखेरि एउटै कक्षामा 3 वर्षसम्म लगातार बस्नुपर्ने र एकमा छुटेका कुराहरू दुईमा पुगेर पनि फेरि एकै कुराहरूलाई दोहोऱ्याउन सकिने, अनि तिनमा पुगेका बच्चाहरू पनि तिनमा दुईको कुरा छुटेको कुराहरूलाई फेरि दुईमा दोहोऱ्याउन सकिने, त्यो कुरा चाहिँ मलाई एकदम मननयोग्य लागिरहेको छ। यसलाई चाहिँ हामी सबैले सोच्नुपर्ने विषय नै मैले देखिरहेको छु। अनि अर्को कुरा भने चाहिँ एमजिएमएल लागू भएपछि चाहिँ हामीले तालिमहरू पायौँ नि त, त्योभन्दा अघि चाहिँ विशेष खालको तालिमहरू पनि नपाइरहेको अवस्था र सही सामग्री र स्रोत सामग्रीहरू पनि एमजिएमएल चलेपछि नै यो विद्यालयहरूमा धेरै सामानहरू आए, कक्षा कोठा डेकोरेसनका सामानहरू, विद्यार्थी मैत्री सामग्रीहरू र हामीलाई चाहिँ बच्चाहरूलाई मनोरञ्जनात्मक तरिकाले अध्यापन गराउनको लागि स्रोत सामग्री र तालिम सबै कुराहरू बिस्तारै आउन थालेपछि चाहिँ हामीलाई पनि फरक तरिकाले पढाउने एउटा आइडियाहरू आयो होइन। त्यो कुराहरू चाहिँ हामीले कक्षा कोठामा युटिलाइज गर्दाखेरि बच्चाहरूलाई पनि समग्र रूपमा भन्नुपर्दाखेरि त्यसले निकै नै प्रभाव पारेको जस्तो महसुस भइरहेछ। अहिले एमजिएमएल कक्षाबाट कक्षा 4मा जाने भाइ बहिनीहरू पनि हाम्रो राम्रो हुनुहुन्छ होइन। त्यसबाट अब हाम्रो जुन नतिजाहरू पनि राम्रै आइरहेको छ भन्नुपर्छ। यही नै हो सर।
जस्तो अभिभावकहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ सर आफैले जस्तो बच्चा?
अभिभावकहरूको प्रतिक्रिया चाहिँ सुरु सुरुमा 1 र 3लाई एकै ठाउँमा राखेर पढाउँदा तपाईँहरूले हाम्रो बच्चालाई चाहिँ बिगार्न लाग्नुभयो। अब 3 कक्षामा पुगेको बच्चाले पनि एक कक्षाकै शैक्षिक सामग्रीहरू अध्ययन गर्नुपर्ने, 3मा पुगिसकेको बच्चालाई पनि एकै बच्चासँग अल्मल्याउने र एक छुट्टै कक्षामा राखेर पढाउँदाखेरि त सिकाइ हासिल गर्न सक्नु भएको छैन भन्ने जति उपलब्धि ल्याउन सकेका छैनन् भन्ने जस्तो कुराहरू गर्नुभएको थियो। त्यो बेला चाहिँ हामीसँग पनि जवाफ थिएन होइन, अब अनुभवै थिएन एमजिएमएल शिक्षण पद्धतिको। र पछि गर्दै जाँदा भन्दै जाँदा विद्यार्थीहरूले चाहिँ जुन प्रगतिशील सिकाइ समूह जुन हाम्रो 4वटा टेबल हुन्छ त्यसमा बसेर पढ्दाखेरि चाहिँ आफ्नो सिकाइ क्षमता अनुसार त्यो टेबलमा गएर पढ्ने हुँदाखेरि त्यो क्षमता भएको विद्यार्थीहरू अल्मलिएर बस्नुपर्ने चाहिँ मैले देखिनँ र आफूले पढेको कुराहरूलाई विद्यार्थीले चाहिँ आफैले रेकर्डमा राख्न सक्छन्। हाम्रो रेकर्ड पुस्तिकाहरू हुन्छ, हरेक दिन सिकेको कुराहरूलाई उनीहरूले रेकर्डमा राख्छन् र भोलिपल्ट त्यो रेकर्ड हेरेर त्योभन्दा फरक कुरा र त्योभन्दा अर्कै कुरा उनीहरूले चाहिँ पढ्न पाउँछन्। त्यो हुँदा एउटै कुराहरू सधैँ दोहोरिरहने भन्ने नि हुँदैन र एउटै कक्षाको कुरालाई 3 कक्षासम्म पढिराख्नु पर्ने बाध्यता पनि हुँदैन। अनि अभिभावकहरूको कुरा चाहिँ सुरुमा त्यस्तो थियो, अहिले बिचमा आएर चाहिँ केही परिवर्तन भएको छ उहाँहरूको भनाइ। अब कक्षा रमाइलो हुँदो रहेछ, विद्यार्थीहरूले आफ्नो क्षमता अनुसार सिक्दा पनि रहेछन्। अनि मेन कुरा के हो भने तिनवटा कक्षाको विद्यार्थीलाई एकै ठाउँमा राख्दाखेरि चाहिँ सामूहिक क्रियाकलाप गराउन चाहिँ एकदमै सहज हुने रहेछ। जस्तो स्थलगत भ्रमणमा लानु पर्यो, हामीले के प्रोजेक्ट वर्कहरू, प्रयोगात्मक क्रियाकलापहरू गर्नु पर्यो, खेल खेलाउनु पर्यो, नाचगान गर्नु पर्यो भने एउटा कक्षामा 5 जना विद्यार्थी मात्रै हुँदाखेरि त्यहाँ सबैलाई सबै कुरामा सहभागी गराउन नसकिने, गीत गाउने छुट्टै, नाच्ने छुट्टै, होइन, आफ्नो क्षमता अनुसार गराउन नसकिँदो रहेछ। र तिनवटै कक्षाको भएपछि कम्तीमा पनि 10-15 जना 20 जनासम्मको समूह बन्दो रहेछ। अनि त्यो सामूहिक क्रियाकलाप गराउन चाहिँ हामीलाई एकदमै सहज भइरहेछ।
भनेपछि यसले चाहिँ विद्यार्थीमा कुन विद्यार्थीमा कस्तो खालको प्रतिभा छ भन्ने कुरा पनि यो पद्धतिले चाहिँ प्रष्ट पार्यो है, 3 क्लाससम्म पढ्दा एकै ठाउँ राख्दा, होइन सर?
एकदम एकदमै एकदमै। जस्तो अभिनय गर्ने कुराहरू भयो, त्यसपछि नाच्ने कुराहरू भयो, चित्रकलाको कुराहरू भयो, सबै कुराहरूलाई सँगसँगै लान सकिएको छ।
चित्रकलाको कुरा होला।
र त्यो क्रियाकलापहरूलाई चाहिँ हामीले सामाजिक सञ्जाल मार्फत पनि बाहिर देखाउने प्रयास गरेका थियौँ। अब त्यो देखाउनकै लागि भन्दा पनि हामीले चाहिँ एमजिएमएल यस्तो हो, यहाँहरूले पनि यसलाई स्वीकार्नुपर्छ, एमजिएमएलबाट विद्यार्थीहरूको प्रतिभालाई बाहिर देखाउन यहाँहरूले पनि सक्नुहुन्छ भनेर हामीले देखाउन खोजेका थियौँ। त्यो देखाएको कुरालाई चाहिँ अब हाम्रो माथिल्लो निकायले त्यसलाई सकारात्मक रूपमै लिनुभयो। यहाँका अभिभावकहरूले चाहिँ अब राम्रो देखाएको मात्रै होला, अब फेसबुकमा देखाएर मात्रै हुँदैन, सामाजिक सञ्जालमा देखाएर मात्रै हुँदैन भन्ने जस्तो कुरा गर्नुभएको थियो। तर यो एमजिएमएलको प्रस्तुतिहरू जुन कुराहरू हामीले जे गऱ्यौँ नि त्यो गरेको कुराहरूलाई सानो सानो क्लिपहरूलाई चाहिँ हामीले सामाजिक सञ्जाल मार्फत देखाउँदाखेरि चाहिँ जुन यो हाम्रो ज्वालामुखी गाउँपालिका लगायत अन्य देशैभरि अहिले यो विद्यार्थी सङ्ख्या घट्दो र शैक्षिक उपलब्धि पनि घट्दो अवस्थामा चाहिँ यसलाई माथि लैजान र कम विद्यार्थी भएका ठाउँमा अलि रमाइलो पाराले मनोरञ्जनात्मक तरिकाले र नयाँ आधुनिक प्रविधि अनुसार शिक्षण गर्न चाहिँ एमजिएमएलै चाहिने रहेछ भन्ने प्रभाव चाहिँ हामीले दिन सकेका छौँ भन्ने चाहिँ मलाई महसुस भइरहेको छ अहिले।
जस्तो नि पढाइको पद्धति चाहिँ के, जस्तो यहाँ धेरै देखेँ मैले कतिपय उसमा बोडेर चित्रकला बनाएर होइन, चित्र देखाएर यो चाहिँ नि विभिन्न अक्षरहरू लेखेर होइन, यहाँ धेरै देखेँ नि त हामीले।
हजुर हजुर।
यसको ठ्याक्कै पद्धति चाहिँ कस्तो के के, जस्तो गीत गाएर होला, सिकाइ चाहिँ कस्तो कस्तो माध्यम हुन्छ, कसरी सिकाइन्छ?
यसको हाम्रो बिहानी बैठकबाट हाम्रो दैनिक क्रियाकलाप सुरु हुन्छ। बिहानी बैठक चाहिँ विद्यार्थीहरू आफैले सञ्चालन गर्नुहुन्छ। त्यसलाई चाहिँ पालो छुट्याइएको हुन्छ। आफ्नो पालो पर्ने विद्यार्थीले त्यसको चाहिँ मोनिटरिङ गर्नुहुन्छ। अगाडि गएर विद्यार्थीहरूलाई गोलबन्द बनाएर बिहानको बैठक गर्छौँ हामी। बिहानको बैठकमा चाहिँ अब शान्तिको कामना गर्छौँ हामीले विद्यार्थीलाई। र त्यसै गरी अनि त्यहाँ चाहिँ कार्य विभाजन तालिका छुट्याइएको छ। साप्ताहिक रूपमा हामी त्यो कार्य विभाजनलाई चाहिँ परिवर्तन गर्छौँ र त्यो साप्ताहिक रूपमा परिवर्तन गरेको कार्य विभाजन चाहिँ दैनिक रूपमा हामीले बच्चाहरूलाई दिनदिनै गर्न लगाउँछौँ। कार्य विभाजनमा जे जे काम आइपर्छ, कसैको चकटी मिलाउने काम होला, कसैको समय मिलाउने काम होला, होइन, कसैको वेदर चार्ट मौसम हेर्ने काम होला र कसैको एटेन्डेन्स विद्यार्थीहरूको उपस्थिति चेक जाँच गर्ने काम होला, कसैको पुस्तक मिलाउने होला, कसैको सरसफाइ पर्छ, कसैको पानी व्यवस्थापन गर्ने, कसैको मनोरञ्जन गर्ने पालो पर्छ। हरेक दिन छुट्टै छुट्टै क्रियाकलाप पर्छ। त्यो क्रियाकलाप अनुसार चाहिँ बच्चाहरूले आफ्नो जुन दैनिकी सुरुवात गर्छन्। अनि त्यसपछि हामीले लगभग 15-20 मिनटको शान्तिको कामना सँगसँगैको मर्निङ मिटिङ बिहानी बैठकपछि हामीले दैनिक जुन पिरियड तालिका अनुसार हामी चाहिँ दुई दुईजना शिक्षकहरू कक्षा कोठामा प्रवेश गर्छौँ। कक्षा कोठामा प्रवेश गरिसकेपछि अघिल्लो दिनको रेकर्ड हामी विद्यार्थी आफैलाई हेर्न लगाउँछौँ र त्यसपछि विद्यार्थी आफैले हेरेर रेकर्ड हेरेर कहाँ पुगेको छ त्यसको लागि चाहिँ त्यहाँ ल्याडर राखिएको हुन्छ। त्यो ल्याडरमा चाहिँ आफूले पुगेको जुन लोगो छ त्यो लोगो हेरेर त्यसपछि आज के कुन लोगोमा हामी पुगेका छौँ त्यो लोगोको चाहिँ कार्ड झिकेर यो सिकाइ कार्डहरू चाहिँ त्यहाँ राखिएको छ। त्यो सिकाइ कार्डहरू लिएर आफू कुन लोगो अनुसारको कुन जुन डाइनामिक टेबल छ हाम्रो यो प्रगतिशील यो टेबल छ, यो टेबलमा चाहिँ कुन टेबलमा म परेको छु भनेर आफैले गएर त्यहाँ हेरेर बसेर किताब झिकेर किताबमा पनि त्यो हेरेर आफैले पढ्न सक्छन्। र विद्यार्थीहरूको दैनिक अभिलेख राख्ने हामीले पोर्टफोलियो निर्माण गरेका छौँ। त्यसमा चाहिँ विद्यार्थीहरूले आफ्नो दैनिक गरेका क्रियाकलापहरूलाई चाहिँ त्यहाँ समेटेर राख्ने गरेका छन्। जस्तो बिहानको मर्निङ मिटिङमै मेरो काम भन्ने फारम भर्नुपर्ने हुन्छ। मेरो कामको फारममा चाहिँ अब आफूले दैनिक दाँत माझेको छ कि छैन, नङ काटेको छ कि छैन, नुहाइ धुवाइ गरेको, गृह कार्य गरेको नगरेको, खाजा ल्याएको नल्याएको, अनि आज खुसी भएको नभएको, अभिभावकसँग रमाइलो गरेको नगरेको, साथीसँग रमाइलो भएको नभएको, सबै कुराहरू हरेक दिन विद्यार्थीहरूले चाहिँ त्यहाँ रेकर्ड राख्नुपर्ने हुन्छ। त्यो रेकर्डलाई चाहिँ हामीले महिना दिनभरिको रेकर्डलाई चाहिँ आमा समूहको बैठकमा बच्चाहरूलाई देखाएर सरसफाइ, दाँत माझ्ने कुराहरू, दैनिक सरसफाइका कुरा, अनुशासनको कुरा र विद्यार्थी खुसी बेखुसी भएका कुरा, सरसफाइ भए नभएका कुराहरू चाहिँ त्यसबाट हेरेर हामीले चाहिँ अभिभावकलाई जानकारी गराउँछौँ। र विद्यार्थीले प्रत्येक पिरियडमा गरेका हरेक क्रियाकलापहरूलाई चाहिँ हामीले जुन जस्तो चित्र बनाउने कुराहरू हुन्छन् होइन, त्यसपछि लेख रचनाका कुराहरूलाई चाहिँ हामीले यसरी डिस्प्ले गर्छौँ, झुन्ड्याउँछौँ। डिस्प्ले बोर्डहरू पनि राखिएका छन्। डिस्प्ले बोर्डहरूमा पनि हामीले प्रदर्शन गर्छौँ। त्यो प्रदर्शन पार्टी छ, विषयगत रूपमा प्रदर्शन पार्टी छ, त्यसमा हामीले देखाउँछौँ। त्यही नै हो सर।
हस्, अरू केही भन्नु छ सरलाई अन्तिममा?
अरू त्यही हो सर। अब एमजिएमएल बहुकक्षा बहुस्तर, बहुकक्षा मात्रै भनेर नबुझिदिनु हुन म अनुरोध गर्छु। बहुकक्षा धेरै कक्षालाई एकै ठाउँमा राखेर अलि पढाइ नहुन सक्छ भन्ने जुन मानसिकता छ त्योबाट अलि माथि उठेर बहुकक्षा त्यसमा बहुस्तर पनि जोडिएको छ है। विभिन्न स्तर भएका बच्चाहरूलाई विभिन्न तौर तरिकाबाट पढाइ हुने माध्यम हो एमजिएमएल भनेर बुझिदिनु हुनलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
हुन्छ सर, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद सर।
पढ्दाखेरि सम्बन्धी
अहिले लेखेन राम्रो पढेछ त, अल्छी नगरी लेख्नु पऱ्यो नि।
165 त रोल नम्बर पुग्यो। 5 कक्षा पढ्दा अहिलेको 8 कक्षा फर्स्ट बोय भयो साल चाहिँ 165जना दुईवटा सेक्सनमा पढिन्थ्यो। त्यो टेबलमा नअटेर मेरो बेन्चमा लेख्न जाने।
तर तिमी त खै त झिकेन झिकेन भ्याए भ्याए पनि झिकेर गर्नु पर्छ के भयो?
त्यसले हामीले आउँछ तर 6 वर्ष 6 वर्ष यसरी पढाएको छ। त्यहाँबाट म पढेँ 68 सालको यसो।
49 साल जेठमा विजय भण्डारीको भन्नु गाडी बेचेर आएको
पढिरहनु।
ललिता विजय भण्डारी पनि टिचर नै भनौँ।
हजुर।
अनि सरले मास्टर पढाए 5-5 शिवगण श्रेष्ठ भन्ने धादिङको एकजना
66 सालमा।
यो नेपालीको लेख्ने नबुझेको यहाँबाट के बनाऊ भनिन
मालपोत कार्यालयमा दोकानदारसँग गर्ने पेन्सन चलाएर उहाँ टिचर। उहाँ सरको घर मैदी।
मेरो पनि कति कति विद्यार्थी छौँ अहिले हाम्रो एमजिएमएलको?
म र